बुढानीलकण्ठमा हाम्रो मठाधीश गुरु हुनुहुन्छ, असाध्यै राम्रो। उहाँसँग त मेरो त्यति कन्ट्याक्ट पनि थिएन, तर म जब दिल्लीमा थिएँ उहाँले मलाई कहाँबाट फोन गर्नुभयो कि ओ तपाईँ के छ ल है, के पर्यो भन्नुहोस् भने म त छक्क लाग्यो कि धेरै चिनजान पनि छैन, कसरी नम्बर पत्ता लगाउनु होला म दिल्ली गएँ भनेपछि है। एउटा साधु सन्तमा हुने गुण नि होइन, हामी जबसम्म बलिया थियौँ, आफआफ्ना काममा थियौँ, बोल्नै पनि के आवश्यक भयो र भने एउटा साधक र सामान्यमा ए फरक हुन्छ। कति साथीहरूले मोबाइल अफ गर्नुभयो क्यान्सर भएपछि, एक्लो मान्छे के भनिहाल्ला, के गर्नु पर्ला, अब त्यो गर्न पनि सकिन्न, हेर्न पनि सकिन्न भने जस्तो सोच्नुभयो होला, त्यो पनि म केही भन्दिनँ। क्यान्सर भयो, राम्रै भयो, सांसारिक नाताहरू अलि अलि कमजोर हुँदै गयो भने अब झनै ईश्वरीय नाताहरू प्रबल भए। त्यसकारण मैले यहाँ बसिरहँदा भनिरहँदा म क्यान्सर बिरामीहरूलाई के भन्छु भने यो उपचारको लामो फेज हो होइन, जीवन बाँचे हामीले भोग्ने हो, देख्ने हो होइन। एउटा बाटो टुङ्गिएपछि अर्को बाटो सुरु भइहाल्छ, जीवनको यो नै हो, नियमै हो। त्यसमा हामीले कसैले अलि राम्रो व्यवहार गरेको छैन भने पनि झन् म रोगलाई जितेर पूर्व जीवनमा फर्किन्छु भन्ने, झन् आफूमा आत्मबल बढाउने होइन। र परिवारहरूलाई नै म भन्न चाहन्छु, परिवारले चाहिँ एकदम राम्रो भूमिका खेलिदिनु पर्यो। अब मेरो त परिवार भनेको समाज हो, राम्रै भूमिका खेल्नु भएको छ। अब मलाई आर्थिक सहयोगहरू पनि मलाई साहित्यिक सङ्घ संस्थाहरूबाट पनि आयो।